डियर स्टुडेन्ट्स नमस्कार, हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म चाहिँ यो भिडियोमा फेरि म ऱ्याङ्क कोरिलेसन का जुन थर्ड हाम्रो केस थियो, जुन स्पियरम्यान्स पार्टबाट जुन निकाल्ने प्रोसेस थियो, जसलाई हामी केस 3 भनेका थियौँ, त्यो केस लिएर उपस्थित भएको छौँ। यो यस्तो टाइप्सको क्वेसनमा के हुन्छ डियर स्टुडेन्ट्स, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फर्स्टमा के थियो भने ऱ्याङ्क are given, फर्स्टमा ऱ्याङ्क दिएको थियो। सेकेन्ड हामी जुन भिडियो बने, सेकेन्ड केस जुन हामी पढ्यो भने त्यसमा के थियो भने ऱ्याङ्क दिएको थिएन र त्यो अवस्थामा हामीले ऱ्याङ्क निकालेर अनि त्यसपछि के गर्यो भने ऱ्याङ्क कोरिलेसनको चाहिँ रिलेसन हामी निकालेको। अब यो भिडियोमा चाहिँ के दिएको छ भने कि यसमा पनि ऱ्याङ्क दिएको छैन र ऱ्याङ्क नदिएको अवस्था पनि छ र प्लसमा चाहिँ रिपिटेड नम्बर पनि यसमा दिएको छ। अब एउटै नम्बर दुईचोटि तिनचोटि यदि रिपिट भएको छ भने त्यो अवस्थामा रहेको क्वेसनलाई कसरी चाहिँ सोल्भ गर्ने त, कसरी समस्यालाई समाधान गर्ने त, यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट्स, यसमा के मेन कुरा ध्यान दिनु छ भने डियर स्टुडेन्ट्स, क्वेसनलाई ऱ्याङ्किङ गर्दाखेरि जति पनि रिपिटेड नम्बर छ त्यो रिपिटेड नम्बरमा कुन ऱ्याङ्कमा भनेको रिपिटेड नम्बर भएको छ, जस्तै कि 1 ऱ्याङ्क हामी निकाल्यो, 2 ऱ्याङ्क हामीले छुट्याइसक्यो। अब 3 को, 4 को र 5 को के छ भने समान नम्बर छ, सेम नम्बर छ। त्यो अवस्थामा हामीले के गर्नु पर्यो त? त्यो अवस्थामा डियर स्टुडेन्ट्स हामीलाई के गर्नु पर्यो भने जुन यदि थर्ड ऱ्याङ्क सेम छ, फोर्थ ऱ्याङ्क र फाइभथ ऱ्याङ्क, यदि तिनवटा ऱ्याङ्क जुन फर्स्ट भनेको थर्ड, फोर्थ र फाइभ ऱ्याङ्क यदि सेम छ भने, एउटै नम्बर छ भने तिनटै fourth rank, fifth four, three and five ऱ्याङ्कलाई जोडिदिने र त्यसपछि के भने 1 2 3 डिजिट छ भने 3ले डिभाइड गरिदिने। यो जति आउँछ त्यति नै के हुन्छ भने 3 ऱ्याङ्कमा पनि त्यही नम्बर लेखाउँछ, 4 ऱ्याङ्कमा पनि त्यही नम्बर लेखाउँछ र 5 ऱ्याङ्कमा पनि त्यही नम्बर लेखाउँछ भनेको यसमा हामीले ऱ्याङ्किङ यसरी छुट्याउँछौँ। रिपिटेड नम्बरको ऱ्याङ्किङ हामी चाहिँ यसरी छुट्याउँछौँ। डियर स्टुडेन्ट्स, ल त सबभन्दा पहिला हामीले चाहिँ अब क्वेसनलाई सोल्भ गर्दाखेरि एकचोटि म क्वेसनलाई पढ्छु। हामीलाई के दिएको छ भने X marks in the science होला र Y marks in the math होला, ठिक छ। अब यो math marks in the math, marks in the science। अब यस प्रकार के छ भने उसको नम्बरहरू छ। नम्बरहरूको ऱ्याङ्किङ गर्दाखेरि 8 छ, 5 छ, 11 छ, 13 छ, 10 छ, 5 छ, 1 8 18 छ, 1 5 15 छ, 2 छ, 8 छ। डियर स्टुडेन्ट्स, 56 छ, 44 छ, 72 छ, 72 छ, 72 छ, 54 छ, 94 छ, 85 छ, 33 छ र 65 छ। डियर स्टुडेन्ट्स, एकचोटि मैले क्वेसनलाई नम्बरलाई पढेको किनभने कतिजना विद्यार्थीलाई नम्बर नबुझ्न पनि सक्छ हो त। डियर स्टुडेन्ट्स, अब ऱ्याङ्किङ गर्छौँ हामी त। ऱ्याङ्किङ गर्छौँ कसको त? ऱ्याङ्किङ एक्सको हामी ऱ्याङ्किङ गरिरहेछौँ। एक्सको ऱ्याङ्किङ गर्दाखेरि सबभन्दा ठुलो नम्बर कुन हो? सबभन्दा ठुलो नम्बर भनेको यहाँ छ, यो भनेको कति भयो भने 1, यो सबभन्दा ठुलो। योभन्दा सानो नम्बर कुन हो? योभन्दा सानो नम्बर, सरी, सबभन्दा ठुलो नम्बर यहाँ 18 छ, यो 1 भयो, यो चाहिँ हाम्रो कति भयो भने 2 भयो। अनि त्यसपछि हाम्रो थर्ड नम्बर हाम्रो कति हुन्छ भने 13 छ, 13 भयो। ऱ्याङ्किङ गरी यसरी हामी गरिरहेछौँ, सबभन्दा ठुलो, त्योभन्दा सानो, त्योभन्दा सानो यो छ। तिनवटा गरिसकेपछि अब देखिरहेछ यहाँ 10, 10 भनेको 4 ऱ्याङ्क भयो। अब 5मा, सरी 10 यहाँ 11 छ, 11 छ भने यो 4 ऱ्याङ्क, अनि यहाँ के हुन्छ भने यो भनेको 5 ऱ्याङ्क। डियर स्टुडेन्ट्स, यो 5 हो, 5 बुझ्नु होला, 5 ऱ्याङ्क भयो। त हामीले यो पनि गरिसके, यो पनि गरिसके। अब हामीले के चाहियो भने 6 ऱ्याङ्क। 6 ऱ्याङ्कमा के छ भने 6, 6मा हेरौँ डिस्टेन्स, 6मा एउटा 8 यहाँ छ र यहाँ एउटा 8 छ। कतिवटा छ भने डिस्टेन्स दुईटा छ। त 8लाई भनेको हामीले यो 8 भनेको 2 टाइम्स रिपिट भएको छ। यसको ऱ्याङ्किङ गर्दाखेरि नम्बरबाट हामीले केही सरोकार भएन। हामीले के गर्नु पर्यो भने जस्तै कि हामीले 1 2 3 4 5 ऱ्याङ्कसम्म निकालिसकेका छौँ भनेको यो 6 र 7 ऱ्याङ्कमा पर्छ। त 6 र 7 ऱ्याङ्कलाई जोडिदिने र कतिवटा डिजिट छ भने दुईवटा छ, 2ले डिभाइड गरिदिने, यो 13/2 equal to 6.5। Dear students, अब चाहिँ यो 6 ऱ्याङ्क्स भयो र फेरि हामीलाई यहाँ 8 कहाँ छ भने यहाँ भनेको हाम्रो कति भयो भने 7 ऱ्याङ्क भयो। अब 7 ऱ्याङ्क भइसकेपछि फेरि हामीले 8 ऱ्याङ्क छुट्याउनु छ, 8 र 9। त डियर स्टुडेन्ट्स, फेरि हामी देखिरहेछौँ कि यहाँ के छ भने 5 छ, यहाँ पनि के छ भने 5 छ। जुन यो 5 र यो 5 कुन पोजिसनमा छ भने जस्तै 6 7सम्म हामी त गरिसक्यौँ, यो 8 र प्लस 9 को ऱ्याङ्कमा छ। त 8 र 9 ऱ्याङ्कलाई हामी जोडेर र 2ले डिभाइड गरिदिन्छौँ, यो भनेको कति हुन्छ 70/2 इक्वल टु 8.5। भनेको अब यहाँ कति हुन्छ भने हाम्रो यहाँ 8.5 र अर्को यहाँ हाम्रो कति भयो भने 8.5 र यहाँ भनेको कति भयो त यो 9सम्म भइसक्यो, एउटा यो 2 छ, यो भनेको हाम्रो 10 ऱ्याङ्क भयो। यसरी चाहिँ हामीले ऱ्याङ्क निकाल्न सक्छौँ। डियर स्टुडेन्ट्स, हामीले यसरी ऱ्याङ्क निकाल्न सक्छौँ। भनेको 6.5, 8.5, 4, 3 र त्यसपछि 3 पछि 5 छ, 8.5 छ, 1 छ, 2 छ, 10 छ, 6.5 छ। डियर स्टुडेन्ट, मैले एकचोटि क्वेसन पढिदिएको मात्रै है। डियर स्टुडेन्ट्स, हामीले के गर्यो भने कि सबभन्दा पहिला जस्तै हामीले सबभन्दा ठुलो भनेको 1, त्योभन्दा सानो भनेको 15 2 ऱ्याङ्क, त्योभन्दा अब सानो भनेको यहाँ 13 3 ऱ्याङ्क, त्योभन्दा सानो भनेको 11 4 ऱ्याङ्क, त्योभन्दा सानो भनेको 10 5 ऱ्याङ्क। अब 6 र 7मा 8 आउँछ, त 8 भनेको दुईवटा छ, त 8 भनेको 6 र 7, 6 ऱ्याङ्क र 7लाई जोडेर 2ले डिभाइड गरिदिएँ, 6.5 आयो। त यो भनेको ऱ्याङ्क 6 र 7 ऱ्याङ्क भयो। अब हामीले चाहियो 8 र 9 ऱ्याङ्क चाहियो। 8 र 9 ऱ्याङ्कमा पनि हामीले फेरि के देखिरहेछौँ भने इक्वल नम्बर छ। त इक्वल नम्बर जब छ भने त हामीले के गरिदिनु पर्यो भने यहाँ त्यो दुइटालाई जोडिदिनु पर्यो। त्यो दुइटालाई जोडिसकेपछि 2ले डिभाइड गरिसकेपछि जुन नम्बर आउँछ त्यो भनेको 8 र 9को ऱ्याङ्कमा जान्छ र 9 ऱ्याङ्क र 8 ऱ्याङ्क निकालिसकेपछि बाँकी जुन एउटा यो 2 छ सबभन्दा सानो भनेको यो ऱ्याङ्क कति भयो त 10 भयो। अब डियर स्टुडेन्ट्स, हामी गर्छौँ कसको त अब यहाँ ऱ्याङ्क why, rank वाइमा सबभन्दा ठुलो नम्बर कति छ भने यहाँ छ 94। 94मा फर्स्ट ऱ्याङ्क यो भइसक्यो, त्यसपछि 85 सेकेन्ड ऱ्याङ्क यो पनि भइसक्यो, त्यसपछि 85 पछि 72। डियर स्टुडेन्ट्स हेरौँ यहाँ 1 2 3 तिनवटा, यहाँ हेरौँ तिनवटा नम्बर जुन छ भने सेम छ। जुन तिनवटा नम्बर भनेको कुन ऱ्याङ्कमा छ, जस्तै 1 2 सम्म हामीले मात्र निकालेछौँ र 3 को ऱ्याङ्कमा 72 2 छ, 72 छ, 72 छ। त भनेको डियर स्टुडेन्ट्स हामी के गर्छौँ भन्ने जैसे कि अब 1 2 ऱ्याङ्क भइसक्यो, 3 निकाल्नु छ 3 ऱ्याङ्क जोडौँ, 4 ऱ्याङ्क निकाल्नु छ 4 ऱ्याङ्क जोडौँ, 5 ऱ्याङ्क निकाल्नु छ 5 ऱ्याङ्क जोडेर 3ले डिभाइड गरौँ। कति हुन्छ 9 12 by 3 equal to कति हुन्छ त 4 हुन्छ। डियर स्टुडेन्ट्स अब जहाँ जहाँ हामीलाई यो 72 छ त्यहाँ 4 ऱ्याङ्क अनि त्यसपछि 4 त्यसपछि 4। त हामीले 1 ऱ्याङ्क 2 ऱ्याङ्क 3 4 5 सम्म हामीले निकालिसकेपछि 5 सम्म भइसकेपछि अब 72 भन्दा सानो भनेको 65, यो भनेको कति हुन्छ 6 ऱ्याङ्क। अनि त्यसपछि अब कुन हुन्छ 55 6, यो भनेको 7 ऱ्याङ्क भयो। त्यसपछि यो भनेको यहाँ छ 7 र यहाँ भनेको 54 छ, यो 8 ऱ्याङ्क हो। र त्यसपछि यहाँ भनेको 9 ऱ्याङ्क भयो, यो भनेको 10 ऱ्याङ्क भयो।
यसरी हामीले निकाले त। डिस्टेन्स हामीले के गर्यो त भने सबभन्दा पहिला ठुलो भनेको फर्स्ट ऱ्याङ्क, त्योभन्दा सानो भनेको सेकेन्ड ऱ्याङ्क, त्योभन्दा अब सानो भनेको 72 छ। 72 छ तर 72 भनेको कतिचोटि रिपिट भएको छ? तिनचोटि रिपिट भएको छ। तिनचोटि भएको छ भने कुन ऱ्याङ्कको? ऱ्याङ्क थ्रीको, फोरको र फाइभको ठाउँमा तिनचोटि यो रिपिट भएको छ। त थ्री, फोर र फाइभले हामी के गरिदियौँ? जोडिदियौँ। अनि कतिवटा डिजिट छ? 1 2 3 छ, थ्रीले डिभाइड गरिदियौँ, जति आयो भने 4। त यो भनेको 5 6 7 ऱ्याङ्क भयो। अब 6 भइसकेपछि त्यसपछि 72 भन्दा सानो भनेको 56 छ, 7 ऱ्याङ्क भयो, त्यस्तै 8 भयो, 9 भयो र 10 भयो। निकालिसकेपछि हामी अब एकचोटि राइटिङ बुझ्नुको लागि डिस्टेन्स पढिरहेछौँ। 7 9 4 4 4 तिनवटा 4 8 1 2 10 6। अब डिस्टेन्स हामीले निकाल्नुपर्छ के त? D is equal to RX minus RY। यो निकाल्दाखेरि कति हुन्छ? डिस्टेन्स माइनस गरेपछि हाम्रो कति हुन्छ? -0.5 र -0.5 र त्यस्तै गरी 0.0 र 0.0 भएपछि -1.0 र 1.0, 0.5, 0 0 and 0 and 0 and 0.5। 1 2 3 4 5 6 7 8 9 10। Distance 7बाट 6.5बाट 7 minus गर्दाखेरि कति आउँछ? 0.5 आउँछ। फेरि 8.5बाट यो 9 जान्छ भने कति हुन्छ डिस्टेन्स? -0.5 हुन्छ। 4बाट 4 गयो भने 0 हुन्छ। फेरि यहाँ हामीले चाहिँ यो गऱ्यो भने कति हुन्छ? 1 हुन्छ। 5बाट 4 गयो भने 1 हुन्छ। अब यहाँ भनेको 8.5बाट 8 गयो भने 0.5 हुन्छ। यो यहाँ भनेको हाम्रो 1 छ, 1बाट 1 गयो भने 0 हुन्छ, 2बाट 2 गयो भने 0 हुन्छ, 10बाट 10 गयो भने 0 हुन्छ र यहाँ भने 6.5बाट 6 गयो भने कति हुन्छ? 0.6 हो। डिस्टेन्स यसरी बुझ्नु होला, यो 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 यसरी छ है, यसरी छ, अलिकति यसरी छ, यसरी छ, यसरी छ, यसरी छ र यसरी छ है त। डिस्टेन्स अब चाहिँ यो नम्बरलाई मैले मिलाएको। अब चाहिँ डी स्क्वायर चाहिए है त। डी स्क्वायरको लागि 0.25 यसको स्क्वायर गर्नुहुन्छ 0.25, त्यसपछि यो 0 नै लेखौँ, त्यसपछि 1 हुन्छ, त्यसपछि 1 हुन्छ, अनि त्यसपछि 0.25 हुन्छ, त्यसपछि 0 हुन्छ, 0 हुन्छ, 0 हुन्छ र 0.25। अब 1 2 3 4 5 6 7 8 9 10 यसको स्क्वायर गर्दाखेरि यति हुन्छ, यसको स्क्वायर गऱ्यो भने यति हुन्छ, यसको स्क्वायर 0, 1को स्क्वायर भने 1 हुन्छ, 1को स्क्वायर भने 1 हुन्छ, अनि 0.5को 0.25, 0को 0, 0को 0, 0को 0, 0.5को कति हुन्छ? 0.5। अब डिस्टेन्स यहाँबाट summation D square is equal to जोडेपछि कति हुन्छ अब हामीले हेर्नु पर्यो त है त। अब यहाँ जोडेपछि कति आउँछ भने 3 मात्र आउँछ र एन भनेको डिस्टेन्स हामीसँग कति छ भने 1 2 3 4 5 6 7 8 9 10 कति छ n? N is equal to 10। N कति छ? 10 छ। र sum of D square is equal to 3। यो जोड्यो भने कति भयो? 50, अनि यो 50 100 भनेको 1 2 3 3 भयो। अब distance now we know that हामीलाई थाहा छ कि rank is equal to 1 minus 1 minus 6 र summation D square plus distance. अलिकति फर्मुला हाम्रो के हुन्छ भने चेन्ज हुन्छ है। फर्मुला चाहिँ हाम्रो कति हुन्छ भने m1 m1को स्क्वायर माइनस 1 अनि प्लस M2 M2 को स्क्वायर माइनस 1 र प्लस कतिवटा छ यसमा, दुईटा तिनवटासम्म राखौँ है त। M3को स्क्वायर माइनस 1 र यहाँ कति हुन्छ भने हाम्रो डिभाइड 12 र whole divide n n minus 1। Dear students, यो हाम्रो फर्मुला हो। डियर स्टुडेन्ट्स, यो फर्मुलालाई एकचोटि हामीले बुझ्नु पर्यो। 1 minus 6 big bracket summation d square plus m1 bracket m1 को square minus 1 plus m2 bracket m2 को whole square minus 1 plus m3 bracket m3 को होल स्क्वायर माइनस 1। यानि कि हामी के देखिरहेको छौँ कि m1 जुन छ भने त्यही भनेको नम्बर के भइरहेछ, स्क्वायर भएर त्यसमा माइनस 1 भइरहेछ। जस्तै कि m1 लियो, m2 लियो, m3 लियो। अब डियर स्टुडेन्ट्स कि what is the meaning of m1, m2 and m3, कि यो m1, m2, m3 dot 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 M4सम्म MN सम्म पनि जान सक्छ। अफकोर्स डियर स्टुडेन्ट्स जान सक्छ। भनेको m1 र m2 m3 भनेको कुन नम्बर कतिचोटि रिपिट भएको छ देखाउने काम केले गरेको हुन्छ भने m1 ले गरेको हुन्छ, m2 ले गरेको हुन्छ, m3 ले गरेको हुन्छ। जस्तै कि डियर स्टुडेन्ट्स यहाँ हामीले बुझ्नुपर्छ है त। जस्तै कि हामीले यहाँ बुझौँ है त। जस्तै कि यसमा एक्सको ऱ्याङ्किङ गर्दाखेरि यो एक्समा रिपिटेड नम्बर कति छ, 8 भनेको कतिचोटि आयो भने दुईचोटि आएछ। त m1 भनेको के भयो भने एउटा, यो भनेको कति पटक आयो भने दुईटा छ, m2 8 यहाँ छ। फेरि यसैमा अर्को कति छ, 5 छ। फेरि m2 is equal to कति भयो भने यो पनि दुई पटक आएको छ, त्यो m2 भयो। फेरि बुझ्नु होला डियर स्टुडेन्ट्स, मैले के भन्न खोजेको छु भने जस्तै कि यो एक्स जुन यो टेबल छ, एक्सको टेबल जुन छ, एक्स टेबलमा रिपिटेड नम्बर कुन कुन छ, रिपिटेड नम्बर एउटा 8 छ र एउटा 5 छ। त 8 भनेको कतिचोटि छ, दुईचोटि छ। त m1 is equal to 2। फेरि अब यो 8 को लागि भयो, अब 5 को लागि m2 ले सङ्केत गर्ने कि m2 is equal to कति भयो, 5 कतिचोटि छ, 2 सम्म। फेरि m3 is equal to पनि छ। अब यहाँ एक्समा समाप्त भइसकेपछि अब हामीले वाइमा हेर्छौँ। वाइमा हेरौँ कुन कुन नम्बर कतिचोटि आएको छ, त भनेको एउटै नम्बर छ 72 जुन चाहिँ 3 पटक आएको छ। त m3 is equal to 3 भयो, m3 is equal to 3, किनभने m1 ले के देखायो भने 8 को रिपिटेड नम्बर देखायो, m2 ले के देखायो भने 5 को रिपिटेड नम्बर देखायो र m3 ले के देखायो भने 72 को रिपिटेड नम्बर देखायो। यो 3 चोटि आएको छ र बाँकी के छ भने दुई दुईचोटि आएको छ। यदि डियर स्टुडेन्ट्स यसमा पनि फेरि कुनै यदि इक्वल भइदिएको भए त त्यसलाई हामीले के गर्थ्यौँ भने m4 equal to कतिचोटि छ, m5 पनि हुनसक्छ, m6 पनि हुन सक्छ। तर m1, m2, m3, m4 भनेको के हो भने त्यो नम्बर रिपिटेड नम्बरको सङ्ख्यालाई भनेको नम्बरलाई रिप्रेजेन्ट गर्छ m1 ले। एउटा नम्बर छ 8 भयो त m1 ले भयो, फेरि दुईवटा 5 आएछ त m2 भयो, फेरि त्यसैमा दुईवटा अझ इक्वल आएको भए त्यो के हुन्थ्यो, m3 हुन्थ्यो। फेरि अब ऱ्याङ्क चाहिँ वाइमा फेरि रिपिटेड नम्बर छ, त यदि फेरि रिपिटेड नम्बर छ त्यसलाई m4 ले, फेरि रिपिटेड छ भने त्यसलाई केले m5 ले, यसरी डट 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 हुन्छ। जतिवटा अब दिएको हुन्छ त्यति यहाँ के हुन्छ भने फर्मुला कन्टिन्युअस हुँदै जान्छ। अब जब फर्मुला कन्टिन्युअस हुँदै जान्छ भन्ने अब हामीले यहाँ m1, m2 र m3 सम्म मात्र हाम्रो छ, त्यो m1, m2, m3 सम्म मात्र छ भने हामीले त्यही भएर मैले कति m1, m2 र m3 सम्म लेखेको छु। यदि 4 भएको भए m4 bracket m4 को स्क्वायर माइनस 1 ले लिन्थेँ। अब डियर स्टुडेन्ट्स 1 माइनस 6 यो समेसन डी स्क्वायर भनेको डियर स्टुडेन्ट्स कति छ भने 3 छ, प्लस m1 कति छ 2 छ र यहाँ 2 को स्क्वायर भनेको कति हुन्छ 4 माइनस 1 भयो, फेरि प्लस यहाँ 2, 2 भनेको कति छ 2 छ, 2 को स्क्वायर 4 माइनस 1 हुन्छ, यहाँ भनेको 3 छ, 3 को स्क्वायर 9 माइनस 1 र डिभाइड 12। डियर स्टुडेन्ट्स ध्यान दिनु होला, 12 भनेको मात्र यतिको हो, जुन यो एमएमएम जुन छ भने त्यतिसम्मको मात्र के हो त 12 हो र डिभाइड एन भनेको हाम्रो कति छ 10 छ र 10 को स्क्वायर माइनस 1।
equal to 1 minus 6। र यहाँ कति हुन्छ भने यो 3को 3 भयो। अब यहाँ 3 2 जा 6 प्लस 6 प्लस यो भनेको 8 24 र डिभाइड कति भयो भने 12 डिभाइड, अनि यहाँ कति भयो भने यो 10 मल्टिप्लाई यो 100बाट 1 गयो भने कति हुन्छ 99, 1 माइनस 6 अनि 3 प्लस। अब डियर स्टुडेन्ट्स यसलाई हामीले के गर्छौँ भने सिम्प्लिफाई गर्छौँ। सिम्प्लिफाई गर्दाखेरि के ध्यान दिनु पर्यो भने हामीले भनेको 6 प्लस 6 प्लस 24 कति आयो त 30। यस 1 2 3ले जोड्दाखेरि 36 डिभाइड 12 कति आउँछ 3। अब यहाँ भनेको कति भयो भने 990 is equal to 1 minus 6 यानि कि 36 by 990 equal to 1 minus कति आयो भने 36 डिभाइड 990 कति आयो त यहाँ हाम्रो 0.03636 अनि माइनस 1। डिस्टेन्स यहाँ कति आयो भने हाम्रो 0.96, 0.96 answer is a required answer. Dear students हाम्रो एन्सर कति आयो भने 0.96। डियर स्टुडेन्ट्स यसरी चाहिँ हामीले यो क्वेसनलाई चाहिँ हामीले सोल्भ गर्न सक्छौँ। डियर स्टुडेन्ट्स यसमा स्टेपहरू के के गरे त हामी एक्स यो भनेको marks in math, marks in science. अब म्याथको र साइन्सको मार्क्सलाई ऱ्याङ्किङ गर्दाखेरि यसरी हामीले ऱ्याङ्किङ गर्यो। फेरि वाइको साइन्सको मार्क्सलाई यसरी ऱ्याङ्किङ गर्यो। ऱ्याङ्किङ गरिसकेपछि दुवैको के गर्यो त डिफ्रेन्ट निकाल्यो। Different is represented by the D. अब त्यसपछि according to formula need the summation D square. हामीले के गर्नु पर्यो डीको स्क्वायर गर्नु पर्यो। डीको स्क्वायर गरिसकेपछि the result become 3 summation D square. कति आयो रिजल्ट हाम्रो 3 आयो। अब आइसकेपछि त्यसपछि हामीले के गर्यो त फर्मुला एप्लाई गर्यो। फर्मुला एप्लाई गरिसकेपछि फर्मुलामा हामीले के गाह्रो देखियो त कि एम वानको होल स्क्वायर माइनस 1 यो कसरी लेखेको। डियर स्टुडेन्ट्स यसमा केही पनि गाह्रो छैन, यति भनेको एकदमै फिक्सै छ। अब यहाँ भनेको रिपिटेड स्पेसल रिपिटेड केसमा हामीले के गरिदिनु पर्यो भने एम यसमा कतिवटा 8 छ, 8 भनेको how many time is repeated 8, 2 times. त एम वानले सङ्केत गर्यो, त्यसलाई सङ्केत गर्ने भनेको एम वान हो। त एम वानले कसलाई एटलाई कतिचोटि दुईचोटि, त दुई त्यसको टाइम्स मात्र लेख्ने हो, त्यो नम्बर लेख्ने होइन कि 8 भनेको दुईचोटि छ भने 8 लेखिदिउँ दुईवटा होइन। 8 भनेको दुईचोटि आएछ भने 8को जुन टाइम आएको छ भने रिपिटेड जुन टाइम छ भने त्यो टाइमलाई मात्र लेख्नु छ। रिपिटेड जुन नम्बर छ त्यो नम्बरलाई मात्र लेख्ने हो। जस्तै कि 8 भनेको कतिचोटि आयो त दुईचोटि आएको छ, त टूलाई मात्र लेख्ने हो। फेरि यसैमा 5 कतिचोटि आयो दुईचोटि आएको छ, त अब फेरि एउटालाई पनि एम वानले अर्कोलाई पनि एम वानले सङ्केत गर्यो भने गाह्रो हुन्छ, त्यसैले एउटालाई एम वानले अर्कोलाई एम टूले गरेको। अनि फेरि अब यसमा अर्को पनि भइदिएको भए सपोज मानौँ कि 10 पनि दुईचोटि आयो भने त हामी के लेख्थ्यौँ त एम थ्री इक्वल टु फेरि 2। र ठिक त्यसै जब यहाँ कम्प्लिट भइसकेपछि फेरि हामी के गर्छौँ भने मार्क्स साइन्सको हेर्छौँ। साइन्समा मात्र एउटै नम्बर छ जुन 3 पटक आएको छ, अर्को नम्बर कुनै पनि आएको छैन। यदि अर्को आएको भए त यो भनेको M3 equal to 1 2 3 त 3 लेख्यो। फेरि मानौँ कि हामीले 85 जुन छ भने दुई तिन पटक रिपिट भयो होला, फेरि यो दुई पटक आएको भए फेरि हामी यहाँ के गर्थ्यौँ भने त एम फोर इक्वल टु फेरि हामी के गर्थ्यौँ त 2 नै लेख्थ्यौँ। जस्तै कि अब यहाँ मानौँ कि 33 टु टाइम्स आयो र 33 2 टाइम्स आयो भने त हामी त 3सम्म लिइसकेको छौँ त एम फोर इक्वल टु हामीले कति लेख्नु पर्थ्यो भनेको 2 टाइम्स। अनि फेरि हामीले एक स्टेप यहाँ बढाउनु पर्थ्यो कसको त एम फोरको। त्यस्तै 5 आयो भने एम फाइभ त एम फोर ब्राकेट अनि जुन अगाडि हुन्छ त्यही भनेको त्यसको स्क्वायर माइनस 1, एम फोरको स्क्वायर माइनस 1। 5 आयो भने एम फाइभ ब्राकेट एमको होल स्क्वायर, एम फाइभको होल स्क्वायर माइनस वान र डिभाइड the 12 सबैमा रहन्छ। डियर स्टुडेन्ट्स, यसरी चाहिँ हामीले के गर्नु छ र सबै भ्यालुलाई पुट गरेर सिम्प्लिफाई गर्दाखेरि हाम्रो एन्सर यो आएको छ। डियर स्टुडेन्ट्स, यसलाई राम्रोसँग हेर्नुहोला। डियर स्टुडेन्ट्स, हामी चाहिँ यो रेङ्क कोरिलेसनको तिनवटा जुन केस थियो भने तिनटै केसको बारेमा हामीले के गर्यौँ त डिस्कस गऱ्यौँ। डियर स्टुडेन्ट्स, यो तिनटै यदि इक्जाममा क्वेसन सोध्यो भने यो तिनटै मध्ये कुनै एउटा क्वेसन सोध्न सक्छ र यो तिनटै प्रोसेसलाई हामीले राम्रोसँग एकदमै मगअप हुनुपर्छ, रिमेम्बर हुनुपर्छ। र यदि कुनै पनि even though you are getting the problem, then you can consult to my number and also WhatsApp number and Facebook number. I am ready for any times. Don't mind, take care. Bye.